त welcome back to my channel guys. हाम्रा सहकर्मी साथीहरू र पाहुना खाना खाँदै हुनुहुन्छ। कस्तो लागिरहेको छ हजुरलाई? भन्नु।
बहुत मिठो छ।
मिठो छ। आज गुन्जाजी र आन्टीको अन्तिम दिन तानसेनको रुम छोड्ने, अनि मेरो रुममा आइदिनु भएको लागि धेरै धेरै धन्यवाद छ। बिहानको लागि पनि शुभ यात्रा अहिले नै, तर बस्नुहुन्छ तपाईँहरू, बस्नुपर्छ।
के पाक्दैछ?
चिकन एन्ड राइस मात्र, अरू त धेरै आइटम बनाउनै पाइएन कि। टाइम त मैले छिटै भनिदिएँ, छिटै पाक्छ कि भनेर यता र उता गर्दाखेरि टाइम लाग्यो के, होइन र?
हो आइरहेछ हजुरलाई यो घरमा आउँदाखेरि।
रमाइलो लागेको छ सम्झना नानुको कोठामा सम्झनै आउने भयो जे होस्। अब कहिले कसो आए पनि सम्झना नानु त हुनुभयो त अब यहाँ।
यो भिडियो हामी बुवालाई देखाउनेछौँ, सम्झनाको कोठामा आउनु नपाए पनि होइन।
के भएछ यो ड्रेनेज?
धेरै रहेछ गिफ्ट, एउटा मात्रै नि रहेछ। 1 2 3।
यस, यहाँबाट सुरु गर्नु।
हस्पिटलका सामानहरू कभरहरू यहाँ युज भइरहेको छ। सम्झना पुन लगाइरहेछु यो एकदम मलाई चाहिने चिज हो यो।
अಯ್यो,
यो पनि चाहिने चिज हो, एकदम युजफुल चिज।
युजफुल चिज
अब यो पनि चाहियो, नचाहिने त के थियो।
केही छैन, यो त झनै चाहिने।
वाउ,
देखाउने हो, अಯ್या हो, देखाउने हो।
यस्तो राम्रो छ त यो त, मैले यस्तो देखेको थिएन नि यो, थाहा छ? बिचरा हजुर फेरि जानुपर्ने भयो लिन।
छ मसँग, म एक वर्षलाई पुग्ने लिएछु, एक वर्षलाई पुग्ने लिएछु।
Thank you so much. हो, thank you so much. अब देखाउनु के पनि भयो।
मेरो सानो उपहार। त ल ल अर्को हात लिनुहोस्।
उबर बोक्ने मान्छे ल्याउनु पर्ने एउटा। Thank you so much. Video खोलौँ।
हुन्छ, खोलम खोलम।
आज माझ्नु पर्दैन,
हातमा त्यो दुन्नु, हातमा त्यो दुन्नु कि कहाँ पाउन मान्छेलाई भाँडा मजाउने र मैले नाच्ने माझ्न के अरे पर्दैन।
आज माझ्नु पर्दैन, आज माझ्नु पर्दैन, आज माझ्नु पर्दैन। ब्लग भएर हो
ब्लग भएर
ल ल भन्नु
होइन, प्ले गर्नुपर्छ होला।
अब गरिसकेँ।
पिले भइसक्यो।
हो, क्रप गर्नुहुन्छ पछि,
अब फेरि म यस्तो गर्छु नि भाइ,
नदेखाएर क्या यस्तो गरेर।
यस्तो गर्छु कि
अलि अलि नजिक त, अलि नजिक।
समात्नु माथिबाट अब ल।
ल
ल कस्तो लागिरहेको छ त?
Thank you so much. यो एकदम एकदम चाहिने चिज हो, यो एकदम चाहिने गिफ्ट हो, यहाँभित्र जे छ।
तपाईँले ल खाना खाइदिनु भयो, बस्नुभयो, धेरै धन्यवाद।
धेरै धन्यवाद।
फेरि ल एउटा अङ्कमाल त गर्नुपर्छ।
हाम्रो धेरै यादहरू छ।
माया।
हामीले राति राति लेट नाइट गीत गाएको एकदम हाम्रो सुरिलो आवाजमा रेकर्डिङहरू छ।
अब
हामीले 90s को गीतहरू गाएको।
ल ल ल।
मैले भन्नु के छ र, अब तपाईँ जाँदै हुनुहुन्छ अनि त्यो यात्राहरूमा परमेश्वरले तपाईँलाई सुरक्षा दिनुभएको होस्, अनि जे योजनाहरू छ तपाईँको दाम्पत्य जीवनको सुरक्षाको लागि, तपाईँको पारिवारिक माइती घर परिवार सबैको लागि, अनि अब आउँदै गरेको जीवन, तपाईँको सन्तति, तपाईँको पढाइ लेखाइ सबैको लागि प्रभुले प्रशस्त आशिष दिनुभएको होस्, होइन, दिनु भइसकेको छ।
Amen. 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 I receive it.
Okay, अनि भोलि राम्रोसँग जानु होला, मलाई नबिर्सिने, बेला बेलामा म्यासेज चाहिँ गरिराख्नु होला।
I receive. हजुर धन्यवाद। सम्झिन्छु, सम्झिन्छु हजुर।
अब होइन, जहिले पनि त्यस्तो त अब सधैँ त हुँदैन। अब
हजुरको
एन्ड ट्रक्स लिएर आउनु होला
एन्ड ट्रक्स लिएर कहाँ म ए घर बोलाउनु भयो भने त आउँछु, तर 3 वर्षपछि भन्नेहरू के।
हाम्रो घर।
ल त ल, ओके ल, यो भिडियो चाहिँ हाम्रो मम्मीजीले गरिराख्नु भएको छ, धन्यवाद तपाईँलाई।
ल अब हामी भेटिहाल्छौँ के, don't worry.
अब म पनि एकचोटि हेरिनु पर्यो नि।
ए ल,
ल अब दुईजना उभिनु मैले।
आन्टीसँग अब फेरि अङ्कमाल गर्नु पर्यो। ल, आइदिनु भयो, मेरो निमन्त्रणलाई स्वीकार गरेर धन्यवाद तपाईँलाई। तपाईँको जुन प्रब्लम थियो निको हुँदैछ भनेर म सुन्न पाउँदा चाहिँ एकदम खुसी लागेको छ र प्रभुले पूर्ण रूपमा निको पारिसक्नु भएको छ। तपाईँको विश्वास बढ्दै बढ्दै जाओस्,
धन्यवाद।
आमेन।
अझै बढ्दै जाओस्। नाति देख्नु भएको छ, पलाती खलातीसम्म देख्नु भएको होस्, अनि अझै स्वस्थताको लाभ गर्दछु।
धन्यवाद।
परिवारमा सुख शान्ति सबै चैन प्रभुले दिनुहुन्छ। र मेरो सधैँ भन्दछु, जसरी पावलले भन्नुहुन्छ, म सधैँ भन्दछु प्रभुमा आनन्द गर अनि प्रभुमा हुर्किँदै बढ्दै जानुभएको होस्। र तपाईँ आफू बजै भएको नाताले, जिजु बजै भएको नाताले आफू आफ्ना भविष्यका सन्ततिहरू र अहिले भइरहेका सन्ततिहरूलाई राम्रो मार्गदर्शन देखाउनु भएको होस्, किनकि तपाईँबाट सिक्नु पर्यो नि त। अनि तपाईँको व्यापार व्यवसाय, तपाईँको परिवार सबैमा प्रभुले प्रशस्त आशिष दिइसक्नु भएको छ र तपाईँले सिर्फ ती मार्गहरूमा हिँड्नु पर्नेछ र सर्वप्रथम सधैँ प्रभुलाई पहिलो प्राथमिकता र पहिलो प्रेम गराउनु भएको होस्।
आमेन आमेन।
यही छ मेरो प्रार्थना अनि बिन्ती।
अब तिनजना सँगै उभियौँ,
ल, यो शुभ साँझमा करिब 7:30 भएको छ यो टाइम, 2082 साल मङ्सिरको 8 गते सोमबारको दिन। अब लगभग अब थाहा छैन जीवनमा अब फेरि भेट होला या नहोला,
डिनर सकिसक्यौँ,
नहोला
त्यही पनि हाम्रो अवश्य पनि हाम्रो स्वर्गीय लोकमा परमेश्वर पिता कहाँ हाम्रो भेट अवश्य नै हुनेछ भन्ने आशा, भरोसा र विश्वास गर्दछु।
भेट हुनेछ।
अब तपाईँ भन्नुहोस्,
आमेन। म त कति खुसी लागेको छु।
कति खुसी लाग्छ
जानेछु भनेर
त्यो?
देख्नु मान्छे रुन्छन् के अरे साथीसँग
होइन, अहिले एकछिनलाई
रुन्छ।
छुट्दाखेरि।
रोए, यो हप्ता रोएको रहेछु म त। होइन, धेरै धन्यवाद सम्झनालाई, मैले सधैँ सम्झिन्छु, धेरै सम्झिन्छु।
आन्टी केही भन्नु हजुरले दुई चार शब्द।
हामीले सँगै प्रे गरेको, हामीले सधैँ खाएको।
अब परमेश्वरलाई धन्यवाद, सबैलाई जय मसीह। मलाई पनि अब बुहारीको ठाउँमा बुहारी छन् भनेर आउने पटक पटक मौका पाएकी थिएँ। अनि सम्झना नानुसँग पनि परिचय भावनाले धेरै परमेश्वरको चाहिँ योजना थियो, भेटघाट भयो, यति माया प्रेमले मिठो खाना खुवाउनु भयो। अनि त्यसले पनि खुसी छु। अब हामी गुन्जा टाढा भए पनि हामी टाढा छैनौँ, आत्मामा त नजिकतामा छौँ नि त।
छ एकदम
त्यसले गर्दाखेरि कहिले कसो हामी आयौँ भने सम्झना नानीलाई सम्झिनेछौँ भन्ने चाहिँ आशा स्वागत छ।
स्वागत छ सधैँ।
सम्झनालाई पनि घरतिर बोलाउनेछौँ,
मेरो ढोका सधैँ खुल्ला छ तपाईँको लागि, मेरो हृदय पनि खुल्ला छ, तर मैले भ्याउने समयमा।
हजुरलाई सम्झ हजुर हजुर
जानु पर्यो नि त घरतिर पनि है।
जानु पर्यो नि टाइम
ल
हो,
मिलाएर।
धन्यवाद, thank
ल
हस्, धन्यवाद।
you, thank you,
धन्यवाद, जय मसीह।
झोरले जय मसीह। राम्रोसँग खानुहोस् है। अझै थोरै मासु। ल
भन मलाई त
thank you for your warm welcome and
खाना
मिठो मिठो खाना बनाउनु भएको छ।
your warm farewell.
तातो छ है, पोल्ला है भन्ने कि अझ। ल ल, राम्रोसँग खाइदिनु भयो, धन्यवाद। राम्रोसँग जानु ल त अब भोलिको लागि पनि एकदमै शुभ यात्रा अहिले चाहिँ भन्छु। हुन हामी भोलि बिहान वार्तालाप गर्छौँ, 1-1.5 घन्टा त बोल्नुपर्छ।
धन्यवाद। हँस्नु बोल्नुमा 4 बजी उठ्नुपर्ने,
4 बजे अलि भएन, 5 बजेपछि ठिक हुन्छ।
ठिकै हुन्छ।
झुली झुली पनि कुरा आरामलाई
5, त्यही भएर खाना खाएर आइसकेपछि उताबाट आउनु, बेलामाथि सुत्नुहोस्, त्यसपछि गाडीमा सुत्नु होला।
बेलैमाथि कि बेडमाथि?
अरू बेलैमाथि बेडमा सुत्नुहोस्, त्यसपछि भोलि होइन त म 5 बजेपछि आउँछु भयो, 6 बजे पनि हतार हुन्छ फेरि मलाई जानलाई, हतार हतार हुन्छ नि यताउति गर्दाखेरि। ल
5 बजी 6 बजी मम्मीसँग बोल्नु।